यतिखेर म छु तपाईँको साथमा अर्को चर्चित अनुहार लिएर आएको छु यो नेफ्टाको समयमा। म छु तपाईँको साथमा प्रवासी अनलाइनबाट। यतिखेर मेरो साथमा हुनुहुन्छ अत्यन्तै हास्यव्यङ्गमा अहिले यतिखेर उत्कृष्ट स्थानमा बस्नुहुने र अहिले त झन् भनौँ अर्को एउटा चाहिँ अत्यन्तै राष्ट्रिय आयोजनाको लेभलको एउटा चाहिँ सामाजिक काम गरेर चर्चित नाम कमाउनु भएका, मैले हस्ती पनि भन्नुपर्छ उहाँलाई, सीताराम कठेलजी मेरो साथमा हुनुहुन्छ। ग्रिन टावर बस्ती भर्खरै बसालेर यतिखेर दुबईको नेफ्टामा भाग लिन आउनु भएको छ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
नेफ्टामा आउनु भएको छ, भाउजू पनि हुनुहुन्थ्यो तर इन्टरभ्यूको लागि मैले उहाँलाई समेट्न सकिनँ। कस्तो महसुस गर्नुभयो नेफ्टामा? नेफ्टाको व्यवस्थापन कस्तो लाग्यो? दुबईमा आउनुभयो, यहाँसम्मको हाम्रो माया अनि नेपालीहरूको एप्रोचलाई कस्तो महसुस गर्नुभयो तपाईँ?
अब सर्वप्रथम त विदेशी भूमिमा जुन अवार्ड नेफ्टा अवार्ड सम्पन्न भइसक्यो, अत्यन्तै राम्रो अवार्ड भयो, अत्यन्तै राम्रो व्यवस्थापनको बावजुद त्यो अवार्ड सम्पन्न भएको छ र हामी पनि अत्यन्तै खुसी भएका छौँ कि नेफ्टाले हामीलाई पनि एउटा पृथक सम्मानद्वारा चाहिँ सम्मान पनि गर्यो। त्यो हिसाबमा एउटा आफ्नै क्षेत्रले गरेको सम्मानको रूपमा हामीले लिएका छौँ। धेरै दर्शकले, धेरै शुभचिन्तकहरूले मनदेखि आशीर्वाद दिनुभएको छ, मनदेखि सम्मान दिनुभएको छ। विभिन्न सङ्घ संस्थाले पनि हामीलाई सम्मान गरिरहनु भएको छ। तर विदेशी भूमिमा आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी बिचमा एउटा घरको सम्मान थाप्यौँ जस्तो महसुस हामीले गरेका छौँ।
भनेपछि नेफ्टा तपाईँको लागि समग्रमा उत्कृष्ट बन्यो भन्नुपर्छ होला सायद तपाईँको शब्दमा। म अलिकति जोड्न चाहन्छु, हाम्रो सीताराम सर यतिखेर दुबईमा हुनुहुन्छ र फेरि छिटै नै उहाँले एउटा अर्को महान कार्य गर्न गइरहनु भएको छ। मुसहर बस्ती बसाल्दै हुनुहुन्छ यतिखेर सर्लाहीमा भन्नुपर्छ मेरो विचारमा। र जुन एउटा महान कार्यलाई हामीले सीताराम दाईसँग धुर्मु सुन्तली फाउन्डेसन मार्फत यो कार्य हुन गइरहेको छ र अलमोस्ट हाम्रो कतारबाट सायद 40 देखि 45 लाखको एउटा सहयोग पनि जुटिसकेको छ। दाइ, तपाईँले जुन एउटा ग्रिन चौर बस्ती बसाल्नुभयो, यो खालको कार्य गर्नको लागि जुन भूकम्प पीडितको लागि जुन किसिमको तपाईँकोबाट व्यक्तिगत इम्प्लिमेन्टबाट जसरी आउनुभयो, यसको सुरुवात कसरी गर्छु, यो कसरी गरौँ भन्ने सोच र यो मानसिकता चाहिँ तपाईँकोमा कसरी आयो दाइ, यसो अलिकति बताइदिनुहोस् न।
विशेष गरी देशको बदलिँदो राजनीतिक परिस्थिति अथवा देश बनाउने भनेर चाहिँ जो जो लागि परिरहनु भएको छ उहाँहरूमा चाहिँ एउटा इच्छा शक्तिको कमी पनि भयो कि जस्तो पनि महसुस पनि भयो र एउटा जिम्मेवार नागरिकको हैसियतले मेरो देश मैले बनाउनुपर्छ, हामीले बनाउनुपर्छ, हामी नै तातिनुपर्छ। सरकार कता कता अल्मलिरहेको बेलामा एउटा जिम्मेवार नागरिकको हिसाबमा देश दुखेको बेलामा हामी चाहिँ अगाडि बढ्नुपर्छ, हाम्रा दर्शकका लागि काम गर्नुपर्छ भन्ने लाग्यो।
मैले न्युजमा पनि एउटा सानो कुरा तपाईँको कुरा काटेँ, तपाईँले आफ्नो घरलाई चाहिँ एउटा ब्याङ्किङमा राखेर पैसा निकालेर त्यो ठुलो मन बनाएर पैसा लिएर गएर चाहिँ काम सुरुवात गर्नुभएको भन्ने सुनेको थिएँ।
र
यो पक्कै पनि चाहिँ यो सत्यतामा आधारित छ।
हामीले घर बेचेर चाहिँ काम गरेको हो।
हजुर,
र अघि पनि मैले भने कि हरेक चिजबाट नेपालीहरूले शान्तिको सास फेर्ने अवस्था छैन, थिएन। त्यतिखेर त झन् पीडै पीडा थियो, सबैतिर पीडितहरू चिच्याइरहेको रोइरहेको अवस्था पनि थियो। धेरै सङ्घ संस्था, धेरै व्यक्तिहरू राहतका लागि जुटे तापनि सुरक्षित वासस्थानका लागि लाग्नुपर्ने जरुरत पनि थियो र हामी तत्कालको आवश्यकता राहत वितरणै ठान्यौँ। राहत बाँड्दै, चर्की निर्माण गर्दै, विद्यालय निर्माण गर्दै एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत नबढिकन देश बन्दैन भन्ने लाग्यो र यथार्थमा त्यही नै हो। हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशका लागि एकीकृत बस्ती विकास नै हो छिटो विकासको प्रक्रिया र त्यसको सुरुवात हामीले नै गर्नुपर्छ भन्ने लाग्यो र सबैको साथ र सहयोगले मात्रै हो कि पहिलो एकीकृत बस्ती बसाल्दा किन नहोस् र दोस्रो बस्ती बसाल्दा हामी सङ्गठित हिसाबमा अथवा संस्थागत हिसाबमा अगाडि बढेका थियौँ।
पक्कै पनि, पक्कै पनि।
जम्मा 1,74,000 पैसा हुँदै गर्दा हामीले समग्र चाहिँ देश यसरी बनाउनुपर्छ है भन्ने एउटा सन्देश दिनका लागि पीडितका लागि भए तापनि एकीकृत बस्ती विकास यसरी गर्नुपर्छ भन्ने सन्देश दिन पनि हामी अगाडि बढ्यौँ र यहाँहरूकै साथ र सहयोगले घेरान्चल ठोक भयो।
राष्ट्र निर्माणमा धुर्मु सुन्तलीको यो प्रयास अत्यन्तै सराहनीय छ। तपाईँ यतिखेर मसँग हुनुहुन्छ प्रवासी अनलाइनमा र मेरो साथमा हुनुहुन्छ चर्चित हास्य व्यङ्ग्य कलाकार सीताराम कठेलजी, जसले चाहिँ यतिखेर देशमा नौलो काँचुली फेर्ने प्रयासका साथमा सम्पूर्ण नेपालीलाई ऐक्यबद्धता जनाएर एउटा चाहिँ बस्ती बसाल्ने कार्यक्रममा जुटिरहनु भएको छ। यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको माझमा म एउटा सूचनाको रूपमा भन्नुपर्दा पनि एउटा अर्को अभियानको कुरा पनि भन्न चाहन्छु। मुसहर बस्ती बसाल्दै हुनुहुन्छ सर्लाहीमा।
सर्लाही होइन, यो चाहिँ महोत्तरी
महोत्तरी, कृपया मलाई माफ गरिदिनु होला, अलिकति सायद मेरो गृह कार्यमा अलिकति कम होला।
होइन।
महोत्तरीमा बसाल्दै हुनुहुन्छ। अलिकति म यो मुसहर बस्तीको विषयमा केही भनिदिनुहोस् न प्लिज हामीलाई।
अब यो मुसहर जो जाति हुनुहुन्छ, जो समुदाय हुनुहुन्छ, उहाँहरू चाहिँ अत्यन्तै गरिबीको चपेटामा परेको र पिछडिएको र स्वास्थ्य, शिक्षा, सरसफाइदेखि अशिक्षाको पनि एकदमै कमी भएको समुदाय र उहाँहरूका नाममा धेरै ले चाहिँ काम गर्ने भनेर ऐक्यबद्धता पनि जनाउनु भएको थियो होला सायद, होइन। र हामीले चाहिँ जुन दृश्य देख्यौँ त्यो दृश्य दर्दनाकै थियो। हामी त्यहाँ पुग्दाखेरि
भनेपछि तपाईँहरू पहिले मुसहर बस्ती पुगिसक्नु भएको थियो,
हामी एक वर्ष अगाडि पूर्व पश्चिम राजमार्गको सरसफाइ अभियान सञ्चालनको क्रममा
टेलिसिरियल पनि थियो क्या मेरो विचारमा, एउटा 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 भिडियो पनि देखेको थियौँ जस्तो लाग्छ मलाई, चर्पी सम्बन्धीको भिडियो।
हजुर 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 चर्पी सम्बन्धीको भिडियो भन्दा पनि हामी राजमार्ग सरसफाइमा जाँदाखेरि त्यहाँ त्यो ठाउँमा हामी पुगेको थियौँ। पुग्दाखेरि हामीलाई हाम्रो देशभित्र यस्तो पीडा पनि छ र भन्ने पनि लागिरहेको थियो र ती पीडितहरूको मुहारमा हाँसो ल्याउने हिसाबमा त्यो समग्र बस्ती बसाल्ने हिसाबमा हामीले परिकल्पना गरिसकेका थियौँ। विभिन्न स्रोत र साधनको अभाव हुन्थ्यो हामीलाई, किनभने तत्कालको आवश्यकता भूकम्प पीडितलाई आश्रय दिनु नै थियो। हुन त देशभरि धेरैभन्दा धेरै पीडितहरू हुनुहुन्छ होला, हामीले प्रत्यक्ष पीडा त्यहाँ देख्यौँ र अहिले वर्तमान देशको राजनीतिक परिस्थिति अथवा वर्तमान देशको अवस्थालाई निहाल्दाखेरि हाम्रो देश कता कता भोलि हाम्रो देशै रहला कि नरहला भन्ने हिसाबमा चाहिँ क्वेसनहरू खडा भइरहेको बेलामा हामीले अब यो चिजलाई जोड्नुपर्छ। तराई पहाड हिमाललाई हामीले एक गर्नुपर्छ र सद्भावका लागि काम गर्नुपर्छ। मानवीयता नै हामीले गुमाइसकेको अवस्था हो कि राष्ट्रियता नै गुमाउन लागिसकेको अवस्था हो कि जस्तो पनि लाग्छ। र राष्ट्रियतालाई बचाउनका लागि समग्र नेपाली एकताको सूत्रमा बाँधिनुपर्छ है। अब कुनै पनि पीडितका नाममा राजनीति गर्नु हुँदैन। आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा पनि देशको स्वार्थ, देशको हितका लागि काम गरौँ। हरेक व्यक्ति नागरिक बनौँ र मैले मेरो देश बनाउन सक्छु भन्ने अठोटका साथ सबै 3 करोड नेपाली नागरिक जनता म किन भनिनँ भने हामी जनता नभएकै कारणले गर्दाखेरि देशको त्यो दुर्दशा भएको। हामी त यो पार्टीका कार्यकर्ता, ऊ पार्टीका कार्यकर्ता, फलानु पार्टीका मात्रै भयौँ हामी। तर एउटा देशको म नागरिक हुँ, म नेपाली हुँ भनेर जब हामी गर्व, जुन हाम्रो इतिहास छ त्यो इतिहास कायम गर्न पनि अब एकपटक नागरिक भएर सबै देश बनाउने अभियानमा जुटौँ भन्ने सन्देश दिन पनि हामीले यो मुसहर बस्तीको आँट गरेका हौँ।
अत्यन्तै सराहनीय काम दाइ। म अलिकति तपाईँको यो कामप्रति मेरो सायद मेरो लवजमा यतिखेर कुनै शब्द पनि निक्लिन सकिरहेको अवस्था छैन। म यो पनि भन्न चाहन्छु, यति धेरै महान कार्यलाई लिएर अगाडि बढिरहनु भएको छ, पक्कै पनि बाधा अडचन त धेरै छन् होला, पक्कै पनि भाउजूको साथ छ। म तपाईँलाई भन्न चाहन्छु, ध्रुव सुन्तली फाउन्डेसनले यतिखेर दोस्रो एकीकृत बस्ती बसालिसकेपछि तेस्रो एकीकृत बस्ती महोत्तरीमा मुसहर जातिको लागि बसाल्दैछ र त्यसको लागि फन्डिङ कार्यक्रमहरू सुरु भइसकेको छ। यदि तपाईँ पनि ध्रुव सुन्तली फाउन्डेसनलाई सहयोग गर्न चाहनुहुन्छ दुबईमा बसेर पनि पक्कै पनि त्यसको डिटेलेसन हामी तपाईँलाई दिनेछौँ पछि। म दाइसँग अलिकति जोड्दै थिएँ नेप्टाको विषयलाई लिएर, प्लस उहाँले गर्नुभएको यो राष्ट्रिय कार्यक्रमलाई लिएर पनि आएको छु। दाइ, जाँदा जाँदै मैले छोटो मिठो प्रयासलाई जोडेको हो तपाईँको माझमा। जाँदा जाँदै सम्पूर्ण दुबईवासी नेपालीलाई तपाईँको महान कार्यको लागि र तपाईँको व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ भने प्रवासी अनलाइनमा के भनिदिन सक्नुहुन्छ दाइ?
विशेष गरी हाम्रा हरेक अभियानमा, चाहे त्यो कलाकारितामा किन नहोस्, र हामी एउटा समाजका लागि र राष्ट्रका लागि, पीडितका लागि हामी जुन काम गरेर अगाडि बढिरहेछौँ, यो अभियानमा यहाँहरूले मनदेखि साथ दिनुभएको छ। कतिले आर्थिक सहायता गर्नुभयो होला, सक्नेले, नसक्नेले पनि मनदेखि एकदम सद्भाव प्रकट गर्नुभएको छ। अहिले हामीलाई एउटा सद्भावको पनि खाँचो हो, अघि पनि मैले भने, र जो कोही पनि यो अभियानमा जुट्न सक्नुहुन्छ, यो पुण्यको काम हो, पवित्र काम हो र देश बनाउने काम हो, देश समृद्धितर्फ अगाडि बढाउने काम हो। हामीले भनेकै छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, तपाईँ हामी मिलेर अब देश बनाउने बेला आएको छ र यो महान काममा यहाँहरूको साथ सहयोग पक्कै पनि हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र नेफ्टा अवार्डमा भाग लिने क्रममा आउँदा नै दुबईबाट एउटा सुखद समाचार पनि आइसकेको छ। यो तपाईँहरूले पनि थाहा पाइसक्नु भएको छ।
आइसकेको छ पक्कै पनि।
कतारमा आफ्नो व्यवसाय सञ्चालन गरेर बस्नुभएका नेपाली दाई प्रकाश व्यवसायी प्रकाश कोइरालाज्यूले हामी यहाँ आउने समाचार थाहा पाइसकेपछि कतारबाटै आफै यहाँ दुबईमा आएर 40 लाख व्यक्तिगत सहायता गर्नुभएको छ।
व्यवसाय त्यो दोस्रो सहायता थियो होला सायद, पहिला पनि गर्नु
उहाँ आफै चाहिँ पहिला पनि उहाँले 9,35,000 बराबरको हामीलाई सहायता गर्नुभएको हो। आफै विदेशी भूमिमा दुःख गरिरहनु भएको छ र देश बन्दियोस्, देशले काँचुली फेरोस्, पीडितले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ राहत पाओस् भन्ने हिसाबमा उहाँले चाहिँ त्यो सहायता गर्नुभएको। त्यसै गरी यहाँ चाहिँ बागमती जनरल ट्रेनिङको तर्फबाट पनि 5,01,000, रूपन्देही समाजको तर्फबाट चाहिँ 1,000 दिराम, दुबईबाट लगभग लगभग 45,90,000 जति सहायता चाहिँ हामीलाई दुबईबाट नै यो परियोजनाको लागि जुटेको छ।
बागमती जनरल ट्रेनिङ, यस, दुबईबाट। तपाईँ यतिखेर मसँग हुनुहुन्छ। यदि तपाईँ धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी छौँ तपाईँको साथमा। पक्कै पनि तपाईँलाई सहयोग गर्ने डिटेल हामी बताउनेछौँ प्रवासी अनलाइनमा। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ महोत्तरीमा, तराईमा, त्यो चिसो कठ्याङ्ग्रो जाडोमा बस्ने मुसहर जातिलाई एउटा व्यवस्थित वासस्थानको एउटा आवासको तपाईँको चाहना छ भने पक्कै पनि यतिखेर हाम्रो साथमा हुनुहुन्छ सीताराम कटेलजी, जो धुर्मु सुन्तली फाउन्डेसन लिएर तेस्रो एकीकृत बस्तीको लागि हिँडिरहनु भएको छ। दाइ, कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। तपाईँको महान कार्यप्रति म सल्युट गर्न चाहन्छु। तपाईँको भावना, तपाईँको विचारलाई म एकदमै हृदयदेखि कदर गर्न चाहन्छु। पक्कै पनि म एउटा दुबईमा एउटा व्यवसायको हिसाबले पक्कै पनि म पनि एउटा कुनै सहयोगको बाचा तपाईँलाई गर्न चाहन्छु। यतिखेर मेरो साथमा हुनुहुन्थ्यो प्रवासी अनलाइन रेडियोमा मेरो साथमा अत्यन्तै चर्चित हाँस्यव्यङ्ग्य कलाकार, अब त उहाँको नाम अझै परिवर्तन भएको छ, देश बनाउन लाग्नु भएको एउटा चाहिँ व्यक्तित्वको रूपमा लिन्छु मैले उहाँलाई। उहाँ मेरो साथमा सानो भेटमा हुनुहुन्थ्यो। यो कार्यक्रमबाट मलाई लगायत मेरो सीताराम दाईले पनि बिदा दिनु हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।
Thank you, thank you so much.